ल गाइज, म चाहिँ अब इन्डक्सनमा चिल्ली पोट्याटो बनाउन जाँदैछु है। के हुन्छ यसमा, योभन्दा अगाडि चाहिँ म ट्राई गरेको छैन है।
हेलो नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। न्यू डे विथ न्यू ब्लगको साथमा म फेरि आइसकेको छु होइन हजुरहरूको माझमा। अनि अहिले चाहिँ बिहानको 6 बजिरहेको छ साथीहरू। हामी चाहिँ जाँदैछौँ गाडी धुल्न। अलिक फ्रेस फ्रेस देखेको छैन मलाई होइन, त्यही पनि जानुपर्ने हुन्छ कि। आज चाहिँ हिजो अस्तिभन्दा चाहिँ अलिअलि छिटो भयो, नभए उठ्नै सकिन्थेन भने यार। आज चाहिँ अलि छिटो उठ्यौँ, अनि अरू बेला झन् छिट्टै उठ्थ्यौँ। अझ अहिलेको समयमा चाहिँ पत्ता नै के भइरह, पहिला काम गर्ने ठाउँबाट आउँदा चाहिँ बिहान बिहानै जान्थेँ म। अहिले चाहिँ अन्त लेट पनि आइन्छ आउन त, त्यही पनि यति लेट त नगर्नुपर्ने रहेछ। जति छिटो गयो त्यति छिटो आइन्छ नि त, अनि आएर रेस्ट गर्नु पाइन्थ्यो। तर फेरि अहिले फेरि कस्तो हुन्छ नि, कस्तो भएको भने जति अबेला गयो त्यति अबेला आइयो, अनि रेस्ट गर्नु पाइएन, आउनु बित्तिकै काममा जानु पऱ्यो नि त। त्यही भएर पहिला साइकल झन् बिहानै जान्थेँ 5 बजे, अनि आइदिन्थेँ क्या छिटै 8 बजीसम्म 7 बजीसम्म घर आएर रुममा आइदिन्थेँ। अनि एकछिन आराम गर्नु पाइन्थ्यो। अहिले त आराम साराम केही पनि पाइँदैन साथीहरू। यस्तो भइरहेको है, कति मधुर होला साउन्ड पनि होइन, निन्द्रामै छु अझै त। भान्जाको झन् कुरै नगर्नु, त्यो झन् कोमामै पुग्यो नि, भान्जा झन् कोमा पुग्यो नि। भान्जालाई चाहिँ मैले जबरजस्ती उठाएर बेउजाएर के के गरेर चाहिँ म लिएर आउँछु, मलाई थाहा छ म कसरी ल्याउँछु भन्ने। यिनलाई त त्यहाँसम्म त घरबाट सिँढीमा उतार्ने मैले डोराएरै हो, नभए त्यस्तो गर्छन् मान्छे। टाउको लगाएको पारेर खुट्टा हिँड्नै नसक्ने काम छ भान्जाको, यस्तो भएर नि त्यस्तो केही होइन साथीहरू। भान्जा पनि छन् जाँगरिलो यति यति। अनि हामीले चाहिँ निर्णय गरेको कि अब साइकल किन्ने हाम्रो प्लान पनि भइरहेन। अब साइकल किन्ने सजिलो हुन्छ नि त होइन दुईजनालाई। साइकल फेरि कस्तो किन्ने भने चाहिँ हामीले चाहिँ साइकल किन्ने छिन्ने भिडियो ल्याउँछौँ र हाम्रो चाहिँ प्लानिङ हुँदैछ। अनि साइकल हामीले हेर्दैछौँ कि अब त्यति किन्नु भएन नि यार, पैसा हाल्ने कुरा है। त्यही भएर हामीले चाहिँ प्लानको साथमा किन्ने भने के के हुन्छ भिडियो अन्तिमसम्म रहनु होला। र आज किन्ने भने होइन, फेरि आज किन्ने होइन। अनि त्यही त भिडियोलाई फलो सरी भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि म साइकल किन्ने यस्तो यस्तो भिडियोहरू म हालिराखेको हुन्छु क्या। अब चाहिँ साइकल ल्याउनु भने पनि त्यसको भिडियो हेर्नलाई चाहिँ च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ हजुरहरूले होइन। भाग्नुपर्ने हुन्छ। के हो यो गाडीले गाडी तानेर। अब चाहिँ हामी मेन हाइवे काट्यो होइन फ्लाइओभरको। आगामी दिनहरूमा मैले के के गर्छु भन्ने हेर्न लागि चाहिँ मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कस्तो बोली लटपट्टि राख बिहान भर्खर उठेँ, मुख पनि धोएन भने साथीहरू, पुचुर पुचुर भयो होला है, यहाँ र्याल र्याल चुई होला है। भान्जा चाहिँ त्यहाँ बाल्टी ल्याउन गएको नै, भान्जाको भिडै हेरौँ है सबैले, कति हल्लिन्छ यार एन्ड्रोइड फोन। भान्जा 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 आए भान्जा आए भान्जा आए भान्जा आए, देखो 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 न गाइस, देखो न देखो न। भान्जाको हिँडाइ फेरि यस्तै हो होइन, शर्मिला छ कि भान्जाको हिँडाइ फेरि अलि शर्मिला छ होइन। अनि खै के निन्द्रा हुन्छ नि भान्जा केमा हुन्छ नि। अनि हाम्रो दाइ नि गुड मर्निङ दाइ। अनि दाइ पनि निस्किसक्नु भयो होइन, दाइको जस्तो साइकल भएको थियो हामी 5 बजी आइदिएँ। अनि दाइ पनि आउनु हुँदो रहेछ 6 बजीतिर, दाइ खुब गाडी चल्छ नै। अनि के भयो भने अलि बोली निस्किरहेको छैन होइन, अलि चिल्लाएर बोलौँ भने फेरि सोसाइटीमा छु नि त, फेरि चप्पल सप्पल पनि पर्नु सक्छ, बिहान बिहान सुतिर हुन्छ, रातभरि काम गर्छ यी जाठाहरूले चाहिँ होइन।
अनि त्यही हो कि साथीहरू, अब सोसाइटीहरूमा चाहिँ अलि हामी चाहिँ एक्टिभ भएर बोल्नु मिल्दैन होइन, त्यही भित्रभित्र भित्रभित्र गर्छौँ होइन। अब if you don't mind, अब यस्तै यस्तै हाम्रो उस झेलिराख्नुपर्ने भयो। तर नेपाल गयो भने फेरि आगो बाल्ने अनि फेरि भिडियो बनाएर है। बिचमा चाहिँ म के लागि गायब भएको थियो भने मेरो मोबाइल खराब भएको थियो साथीहरू, खै पता नै के हुन्थ्यो, तात्थ्यो मोबाइल, अनि आफै आफै आप तात्थ्यो, अनि भिडियो गराउनु मन लाग्थेन, खै के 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 कुरामा म भुलिरहेको हुन्थेँ कि। अनि पछि के जङ चल्यो मा मैले त जमिन खन्न सक्छु भन्ने भयो, अनि फेरि भिडियो गर्न लाग्यो होइन। अब चाहिँ भिडियो अब हाम्रो गाडी यहाँ पहिला खडा हुने गाडी अहिले 3-4 दिनमा खडै भयो। फेरि बादमा भन्यो भने गाडी साफ गरिदिनुहोस्, त्यसको त फेरि मैले थुक लाएर होइन, फेरि अरू केही होइन त्यस्तो, अरू केही होइन त्यस्तो छोरा मान्छेहरू ठिक छ, निधार पड्काउने हो, अरू केही पड्काउन सकिन्न फेरि हामीले, ठिक छ। अनि आवाज कस्तो भयो होला भाइ साथीहरू, म यत्तिको कडक बोल्यो भने राम्रो आउँछ होला है, तर म यत्तिको बोल्न चाहिँ अलि उस हुन्छु कि पता नै के आफै आफै आफ बोले जस्तो लाग्छ। त्यही भएर चाहिँ म हल्का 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 भान्जासँग बोले चाहिँ गरेर आउँछु। अनि अहिले चाहिँ म सोसाइटीको बाहिर, अहिले हामीले चाहिँ यो सोसाइटीमा जानु लाग्यौँ नि त, भित्रको यो वाला सोसाइटीमा। अनि त्यहाँ गएर चाहिँ गाडी दिनुपर्ने हुन्छ। अनि पहिला जस्तो फेरि मेरो गाडी छैन, अहिले लास्टै कम छ गाडी। अनि त्यही छ, अब गएर खुलेर भ्याएर अब भेट्छ भने एकैचोटि। अब त्यहाँ गएर अब ल्याङ ल्याङ गर्ने, फोन सोन हेर्न लाग्यो भने फेरि हामीलाई टाइम लाग्छ। हामीले चाहिँ के सोच्यौँ भने अब छिटो भ्याएर छिटो थोरै रेस्ट पाउने हिसाबमा चाहिँ छिटो निस्किन्छौँ हामी। अनि ल साथीहरू, हामी चाहिँ अब निस्केपछि भेट्छौँ त्यहाँ। भान्जा र म चाहिँ गाडी धुलेर आइसक्यौँ साथीहरू। अहिले चाहिँ 8:30 भइरहेको होइन। अनि हामी आज चाहिँ 6 बजे गएको थियौँ, 8 बजे आयौँ, 8:30 बजे। अनि अब त्यही टाइम उस गर्न सक्नुहुन्छ, क्यालकुलेसन गर्न सक्नुहुन्छ कति बजे घन्टा कति घन्टा लाग्दो रहेछ। अनि हाम्रो चाहिँ 12-13 समथिङ, धेरै भनेको 14-15वटा गाडी होला, हाम्रो धेरै गाडी छैन। अनि त्यही भएर छिटो गएर छिटो हानेर आयो भने हामीलाई नै फाइदा हुन्छ कि। अनि रेस्ट गर्नु पाइन्छ नि रुममा आएर होइन, नत्र चाहिँ हामी अबेला भयौँ भने अनि आउँदा नि अबेला हुन्छ। अनि नभए त हामी त 9 बजे गएर नि गाडी हानेर आउन सकिन्छ होइन। तर 9 बजे जाने अनि आउने गाडी हान्ने, अनि फेरि उसले के अरे लोड पर्छ अनि हाम्रो गाडी मारिदिन्छ। त्यस्तो हुन्छ नि, त्यही भएर हामीले छिटो गएर अब चाहिँ हामीसँग बहुत टाइम छ 11 बजीसम्म। अनि रेस्ट गरिन्छ एकछिन, अनि रेस्ट सेस्ट गरेर अनि बल्ल काममा गइन्छ। अरू काम पनि छ कि, अब दोकान सोकान गएर सामान सामान ल्याउनु अलिअलि, अनि त्यसपछि सामान सकिन्छ घर। अनि हामी चाहिँ गल्ली गल्लीको बाटो हिँड्न लाग्यौँ आजभोलि। पहिला पहिला हाइवे हाइवे हिँड्यौँ, त्यसमा चाहिँ भिडियो गर्दा त उस आउँदैन, साउन्ड आउँदैन। हामीले चाहिँ साउन्ड गाइज, हामी चाहिँ रुममा आइसकेका छौँ होइन। अब चाहिँ नुहाउन जानुपर्छ हामी होइन। नुहाउनको लागि चाहिँ हामीले लिएर आइसकेका छौँ स्याम्पू, साबुन। अनि हिजो चाहिँ ल्याउनु जाने भनेको थियो, तर हिजो गइएन। अनि हिजो फेरि नुहाइयो, तर साबुन पानीले नुहाइएन। हिजो यसो पानी हालिदियो, अलिअलि मुछ्यो गरेर। अनि चाया फेरि बहुत पऱ्यो कि यहाँ नमकिन पानी हुन्छ नि, नुनिलो पानी अर्थात् होइन। अनि त्यही भएर चाहिँ लास्टै दिक्कत भयो। अनि अब चाहिँ नुहाइधुवाइ गरेर भेट्नुपर्ने हुन्छ, काममा जाने बेला हुन्छ। अब चाहिँ नुहाएर भेटौँ है। अल्छी भएको भन्ने कि जाँगर नलागेको भन्ने के भन्ने साथीहरू यार। झन् अघि म के भनेर सुत्दै बसेको थिएँ भने अब गएर नुहाउँछु भनेको पानी नआएर रहेछ, अनि पानी आएको थिएन। अनि त्यस कारणले चाहिँ म यसो पल्टिन्छु भनेको बवाल निदाइदो रहेछु। काममा आउनु लेट भयो, अनि लेट भयो हामीलाई। अनि अहिले चाहिँ समथिङ 3, 3:30 बज्नु लाग्यो। अनि हामी चाहिँ भिडियो नगरिकन धडाधड मोमो बनाउनु लाग्यो साथीहरू। त्यो मोमो पनि स्टिम गरिदियौँ, चिकन मोमो बनाउनु बाँकी छ। यस्तो त भएन नि साथीहरू, काम गर्ने मान्छे यस्तो सुत्दा त भएन नि होइन। तर के हो भने सुत्नु पनि पर्छ, तर टाइममा। हाम्रो तर टाइमै मिल्दैन होइन। त्यही भएर चाहिँ हामीले कन्ट्रोलै नभएर हो कि हिजो यसो पल्ट, सरी हिजो भन्नु अघि यसो पल्टेको त भुसुक्कै निदाएर चाहिँ भुसुक्कै कहाँ कहाँ हामी त कोमा मान्छे मान्छे कोमा यसो को उसको बिउज्यो, निन्द्रा भान्जाको सायद बिउजेको थियो होला। अनि टाइम हेरेको त 10:30, 11:30, 12 बज्नु लागेको रहेछ त। मालिकले फोन गरेर छिटो छिटो टाढो टाढो के हो भन्न लाग्यो। अनि हामी आइयो, अनि आइएर कटिङ सटिङ गरेर चिनो खाना गरेर सबै गऱ्यो। अनि बल्ल बल्ल ट्याकटुक गरेर चाहिँ हामी फाइनल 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 जग्गामा आइसक्यौँ, मतलब काम सक्न लाग्यौँ। अनि अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। भान्जा आऊ।
अब चाहिँ हामीले चिकन मोमो बनाउनु छ, अरू चाहिँ हामीले बनाइसक्यौँ, भेज पनिर सबै बनाइसक्यौँ। अनि हाम्रो दोकानको चाहिँ मोमो फेभरेट छ चिकन मोमो। कसैलाई ट्राई गर्नु छ भने दशरथपुर मेट्रो स्टेसन अगाडि नआए पर हाम्रो मोमोको बोर्ड देखिन्छ कि बर्फीवाला गल्लीदेखि, त्यहाँ आएर खान सक्नुहुन्छ। कृपया सबैजना निमन्त्रणा होइन मनदेखि। अनि यो चाहिँ हाम्रो फ्रेस फ्रेस सब्जी आउँछ सबै, यो होइन कि हामीले दिनदिनै पनिर ल्याउँछौँ, दिनदिनै चिकन ल्याउँछौँ, दिनदिनै हाम्रो मोमो बन्छ होइन। अनि त्यही हो साथीहरू, अब राम्रो दिने होइन, कसैलाई ढाड छल नगर्ने। हाम्रो फेरि यस्तो होइन, फेरि चिकन पनि मिल्छ, भेज पनि मिल्छ, नन भेज पनि मिल्छ। हामीले चाहिँ स्पेसल्ली कसै नन भेज खानेहरूले पनि हुन्छ नि त, तिनीहरूलाई चाहिँ सिधै बताइदिन्छौँ, दाइ हाम्रो यस्तो यस्तो हुन्छ, यस्तो यस्तो खाना इच्छुक हुनुहुन्छ यस्तो यस्तो हुन्छ, यस्तो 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 भनिदिन्छ भने कसैलाई यति नै खाना मन लाग्यो भने हामीले भनिदिन्छौँ, मतलब हामीले कराई धुल्न सक्छौँ, यसमा हजुरलाई इच्छुक छ खाना भन्नु, खाना अँ भन्छन् भने तिनीहरूले हामीले चाहिँ दिन्छौँ त्यो धुलेर सुलेर त्यो एउटै कराईमा लाउने, झुट बोलेर बनाउने, यस्तै हाम्रोमा हुँदैन है साथीहरू। अब कुरा बुझ्नुभयो बुझ्नु भएन होइन, अब यसो लटपट्टिन्छ कि बोल्दाखेरि जिब्रो, अनि म फेरि बोल्ने कस्तो गाह्रो गाह्रो लाग्छ क्या होइन। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म गर्नु होला, के के हुन्छ कसो कसो हुन्छ सबै देखाउने नै छु होइन। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, बेल आइकन अलमा सेट गरिदिनु होला। तपाईँको भाइको फेसबुक पेज पनि छ, त्यसमा पनि फलो गरिदिनु होला, र टिकटक आइडी पनि छ त्यसमा। ल गाइज, म चाहिँ अब इन्डक्सनमा चिल्ली पोट्याटो बनाउनु जाँदैछु है। के हुन्छ यसमा, योभन्दा अगाडि चाहिँ म ट्राई गरेको छैन है।
बोले ना, आ रहा ना बाहर की तरफ। हाँ, बोल रहे ना, आ रहा हूँ।
अनि यसमा चाहिँ हामीले के भन्छ इन्डक्सनवाला प्यानै हाल्छ नि त, त्यसमा चाहिँ हामीले लोहा युज गरेको फलाम।
मेरा हो गया। खाना नहीं खाना।
मैं चिकन खाता था, वेज कभी नहीं खाता था।
सही में जो आता ना,
वेज खाने लगता हूँ, चिकन छोड़ दिया।
खा खा के खा खा।
वेज थोड़ा अलग टेस्ट लगता था, कम खाता था इसलिए।
हाँ, शुरू शुरू में जब नए मोमो आने स्टार्ट होते हैं, बंदे वेज कितना खाते थे, फिर जब वेज मिलते थे।
वेज ही मिलते। और उस टाइम पे एकदम फीके मोमोज आते थे, एकदम फीके, एकदम फीके, सिर्फ चटनी में वो पूरा।
ठीक है, हाँ, उस टाइम तो खाया मैंने, मेयोनीज भी नहीं आई थी उस टाइम, खाली
अब हाल्छौँ डाइस कटिङ।
अंदर गैस के अंदर कर दिया
खाली लाल आती थी बस।
रेड चिल्ली आती थी, Red chilli.
Mayonnaise भी 4-5 साल से आनी स्टार्ट हो गया, ज्यादा हो गया ना।
अरे ज्यादा हो गया, 12 साल हो गए, 12 साल से ज्यादा हो गया। तो उस टाइम मेरे ख्याल से 3-4 साल का हो गया।
नहीं, मैं तो खा रहा हूँ मोमोज वही स्टार्ट से तो उस टाइम तो वो याद है ना कि खाली बस लाल लाल वाली सब्जी और वेज मोमोज।
मैं छोड़ दो अभी हमने तो
मैं चार किलो लाया।
फिर तो दिखाई दो।
नहीं।
जुन मजा ग्यासमा बनाउनु छ यसमा बनाउनु छँदै छैन साथीहरू। ल अब चाहिँ हामीले आलु हाल्छौँ है साथीहरू यसमा। अब
चलाउनु त मिल्दैन होइन यसमा। यो चाहिँ कुनै यस्तो प्रकारको बन्यो होइन साथीहरू, यो ग्यासमा जस्तो त नबन्ने रहेछ, त्यही नै खाने लायकको चाहिँ बन्छ, तर त्यो स्मोकी फ्लेभर चाहिँ आउने यसमा। जुन हामीले आगो लगाइ लगाइ बनाउँछौँ नि झ्वाइँ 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 उडाइ उडाइ, त्यो मजा आउन्न यसमा चाहिँ। तर हाम्रो मिसन चाहिँ सक्सेसफुल भयो। यो हाम्रो के भन्छ ट्रायल थियो भनौँ न एउटा, मतलब टेस्ट गरेको थियो बन्छ कि बन्दैन। यो चाहिँ खास इन्डक्सनमा ल्याउँथेन कि, यो चाहिँ उसो हो नि त लो अफ मतलब फलाम, यसमा चाहिँ स्टिल र अनि इन्डक्सनकै पेन आउँथ्यो, त्यसमा मात्र युज हुन्थ्यो नि त। तर यो पनि काम गर्दो रहेछ, तर यसमा चाहिँ त्यो मजा आउन्न, बन्न चाहिँ बन्दो रहेछ, खाने लायकको चाहिँ बन्छ। कस्टमरलाई चाहिँ हामीले दिएको छैनौँ सर्भिस, के भन्छ हामीले चाहिँ जस्ट आफै ट्राई गरेर खाना लाखौँ आफै, के हुन्छ कसो हुन्छ होइन त्यो पनि बताउने छौँ। अनि त्यही हो साथीहरू, अब चाहिँ टेस्ट गरेर बताउने। एक्सपेरिमेन्ट चाहिँ सक्सेसफुल भयो, अब यसलाई ट्राई गर्छौँ होइन।
क्या सक्सेसफुल है? भांजा ने तल के मतलब तेल में छोड़ दिया एक तो।
तेल तेल लग रहा है।
ए लो लो ए लो,
आएको यार,
तेल तेल है वही है।
ऐसे बना के चम्मच से भी लो।
तेल में छोड़ देना पीने के लिए।
जस्तो बन्नुपर्ने थियो त्यस्तो चाहिँ बनेन, तर खाने लायकको छ, कस्टमरलाई दिने लायकको छैन। फेरि सिधै कम्प्लेन हालिदिन्छ। ग्रेभीमा मलाई यस्तो भयो, जुन त्यो स्मोकी फ्लेभर हुन्छ नि, जुन आगो लगाइ लगाइ बनाउँछ त्यो मजा छैन यसमा।
कुरकुरे लग रहा है।
त्यसले आयो नि।
फ्रेंच फ्राइज लग रहा है।
इसमें थोड़ा गलती भांजे का बताओ। तेल में छोड़ दिया था आलू।
ओ क्यामेरामा पर पऱ्यो। तर हामीले चाहिँ यो बनाउँदा चाहिँ हाम्रो नोक्सान के भयो आउनु म देखाउँछु। यो चाहिँ हाम्रो नोक्सानै, यति गन्दा भयो कि यो यति बनाउँदा एउटा अर्डर हान्दा, यसमा झन् पुरै दिनभरि अर्डर लाउनु लाग्यो भने त के हुन्छ हालत। हुन्छ, हाम्रो आलु पनि फ्राई गर्दा बिग्रेको थियो थोरै, भोलि फेरि एकचोटि ट्राई गर्छौँ आलु राम्रो फ्राई गरेर। धेरै ग्यासको सर्टेज हुँदै झन् बढ्दै गएको, झन् घट्ने बेला
कितना टाइम हो गया?
यार सॉस तो है ही नहीं।
केही मजै छैन, फिक्का फिक्का। ल गाइज, हामीले चाहिँ अब दोकान बढाइदिइसक्यौँ होइन, अब हामी चाहिँ जानलाई रेडी। यस्तो लुक्स देखिन्छ रातिमा चाहिँ होइन, कुनै हाम्रो मोमो
ओए अरे हाम्रो मोमो हुन्थ्यो त्यो, अरे हाम्रो कुकुर हुन्थ्यो।
धन्नै कुकुरलाई टेक्दिएको यार। यो चाहिँ यसलाई के मोमो भन्थ्यो अरे अस्ति दाइ, त्यो दाइहरूले?
त्यो कहाँको मोमो नाम लेख्दै थियो मलाई।
यसको चाहिँ हामीलाई रियल नाम थाहा थिएन, अहिलेसम्म थाहा थिएन।
तर यो भेज मोमो कोही छैन।
हो, तर यो यस्तो हो कि माथि चुच्चो परेको, त्यो त हाम्रो बटारिन्छ नि,
हो त मोमो सही।
यसमा कुनै फिलिङ हुन्न रे के, मतलब यसलाई केसेको साथमा खान्छ नि।
टी मोमो, टी मोमो
टी मोमो के जाति मोमो भन्छ यसलाई चाहिँ। हामीलाई चाहिँ त्यसको राज थाहा थिएन, अस्ति हामीलाई बताएको थिएँ।
तिम्रो घरमा बन्छ, तर यस्तो होइन। त्यो मैदा हुन्छ नि, मैदा बच्छ यस्तो होइन, लामो गर्छन् अनि त्यसपछि त्यसलाई बटार्छन्, जस्तो ऊ बटार हो त्यो बटारेर त्यसरी बनाउँछन् अनि त्यसलाई स्टिम गर्छन्।
त्यसलाई यस्तो गर्छन् होला कि टक्क डल्लो पारेर अनि बटर दिँदैन होला।
त्यसरी बटारेर भित्रबाट निकाल्छन् रसी जस्तो, रसी जस्तो गाँठो लाउनु, त्यस्तो यस्तो गर्छन्, त्यो बाँधेको जस्तो देखिन्छ अनि त्यसलाई राख्छन् स्टिममा। भाउजूले बनाउँछ अब।
ए हाम्रो दोकानको चाहिँ लुक्स यस्तो देखिन्छ राति आउँदा। यस्तो अझै आइफोन भएको दामी देखिन्थ्यो, यो एन्ड्रोइड फोनमा झन् यस्तो राम्रो देखिएन क्या।
यताबाट।
भान्जाले नि आफ्नो काम भ्याएर आइसक्यो। अब सटरतर्फ तानेर हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो जुगाड फेरि यस्तो हुन्छ कि दोकानको फेरि सबै कुरा पर्फेक्ट पनि गराउनुहुन्न, कहिले कोही जुगाडले नै चल्नुपर्छ क्या। हाम्रो स्पेसल यहाँको चाहिँ लाफिङ अनि कोथे अनि फेरि झोल मोमो। दाइहरूलाई चाहिँ हामीले दसैँको लागि स्पेसल इन्भाइट गरेका छौँ नेपालमा। नेपालमा नै, नेपाल हाम्रै घरमा अझ स्पेसल इन्भाइट गरेँ यो दसैँमा। अब के हुन्छ हेर्दै जाऊँ होइन, दसैँ आउनु त धेरै टाढा छ। हामीले प्लान बनाइराखौँ, अब हाम्रो प्लान चाहिँ सक्सेस भइदियो हुन्थ्यो होइन। अनि फेरि
त्यही भयो, त्यही कारण
हामीले चाहिँ
सक्सेसफुल भयो भने त हामी पनि पोखरा घुम्न पाउँछौँ फेरि।
म त पोखरा त 3-4 महिना बसेँ।
बसेको भने घुम्न गएको अलग्गै हुन्छ, बसेको अलग्गै हुन्छ।
बसेँ तर घुम्न गएन, घुम्न कहिले कसो गइन्थ्यो त्यो मजा आउँथेन, घुम्न गयो जस्तो बस्नु चाहिँ मजा आउँदैन कि। अब चाहिँ भान्जा पनि रेडी भइसक्यो नि, घोप्टो परिसक्यो नि, चाबी लाउँदै। अब चाहिँ हामी रुममै गएर भेट्छौँ है त, धेरै अबेला भइसक्यो, गएर सुत्नुपर्ने हुन्छ, भोलि फेरि बिहानै जानुपर्ने हुन्छ हामीलाई।
बाइकलाई यस्तो घुमाइदियो।
सो गाइज हामी चाहिँ अब रुममा आइसक्यो होइन, अब चाहिँ सुत्नुपर्ने हुन्छ होइन, भोलि बिहानै काममा जानु छ नि त फेरि। अब कति दिन दिन एउटै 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 बोल्छ भन्नुभयो होला, तर त्यही हो हाम्रो रियालिटी त्यही हो हाम्रो होइन। अब अरू नभएको कुरा चाहिँ हामीलाई गर्न आउँदैन, भोलि बिहान काममा जानु छ, काममा जानु छ, काममा जानु छ, त्यही हो। अनि यति भन्दै चाहिँ आज चाहिँ धेरै लामो नराम्रो भिडियो होइन, छोटो मिठो है, मिठो राम्रो हुन्छ नि त होइन, थोरै खाने मिठो खाने भन्छ नि त, त्यही राम्रो हुन्छ। अनि फेरि च्यानलमा नयाँ भएर सब्सक्राइब गरिदिनु होला। मैले फेसबुक पेज पनि खोलेको, अनि खोलेको छु भन्नुलाई मेरो फेसबुक पेज छ, पहिलेबाट थियो, अनि त्यसमा चाहिँ अलिक फलोवर्सको कमी भए, हजुरहरूको साथ सपोर्टको कमी भए गरिदिनु होला। अनि मलाई मेरो भाइलाई मतलब सरी हजुरको भाइलाई अर्थात् मलाई चाहिँ अलि यहाँदेखि यहाँ पुऱ्याइदिनु होला होइन, यस्तै माया देखाउनु होला, अहिलेसम्म जस्तै माया देखाउनु होला त्यस्तै माया देखाइदिनु होला। र अब चाहिँ टिकटक पनि छ, मेरो टिकटक आइडी पनि छ, त्यसमा पनि फलो गरिदिनु होला। मैले डिस्क्रिप्सनमा राखिदिन्छु, चाहिँ आइडी थाहा नहोला। अनि यति भन्दै चाहिँ आज चाहिँ गुड नाइट भन्नुपर्ने हुन्छ। हामी चाहिँ मामा भन्छ, फेरि मामा हुनुहुन्छ, भोलि बिहानै काममा जानुपर्छ। भोलि बिहानै भिडियो चाहिँ भोलि बिहानै आउँछ, त्यसको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला। हामीले डेली चाहिँ आफ्नो लाइफस्टाइलको बारेमा चाहिँ बनाउँछौँ भिडियो होइन। सो यति भन्दै चाहिँ आज चाहिँ गुड नाइट भन्छौँ। हस् त, bye bye, good night everyone, हस् त, बाई।